हेलो नमस्ते, आज चाहिँ म हजुरहरूलाई म्याक्सअप डिभाइस म्यानेजमेन्ट सिस्टम अथवा म्याक्सअप पिबोर्ड चाहिँ कसरी युज गर्ने भनेर जानकारी दिन जाँदैछु। यो म्याक्सअप पिबोर्ड चाहिँ एउटा वेब बेस्ड सफ्टवेयर हो जसबाट चाहिँ हजुरले आफ्नो स्कुलमा भएको म्याक्सअपको सम्पूर्ण स्मार्ट बोर्डको जानकारी जस्तै गरी यसरी नै लिन सक्नुहुन्छ है। अब यसलाई चाहिँ कसरी युज गर्ने भनेर चाहिँ म फर्स्टदेखि नै हजुरहरूलाई जानकारी दिन जाँदैछु। फर्स्ट सुरु चाहिँ हजुरले म्याक्सअप पिबोर्डमा आफ्नो एकाउन्ट बनाउनुपर्छ। त्यो चाहिँ हजुरले ल्यापटपमा बनाउने हो, ल्यापटप अथवा कम्प्युटरमा फर्स्ट सुरु बनाउनुपर्छ। त्यसको लागि फर्स्ट सुरु हजुर गुगलमा गएर म्याक्सअप पिबोर्ड सर्च गर्नुहोला। मैले यहाँ सर्च गरेँ र फर्स्टमै यो pivot.maxup.com भन्ने वेबसाइट जुन आएको छ त्यो खोल्नुहोस् है। त्यसपछि फर्स्ट सुरु चाहिँ हामीले यो ल्यापटपमा काम गर्नुपर्छ अनि त्यसपछि चाहिँ हजुरले स्मार्ट बोर्डमा गएर यो एकाउन्टलाई लिङ्क गर्नुपर्छ। जस्तै हजुरको 4-5 वटा स्मार्ट बोर्ड छ भने 4-5 वटामा लिङ्क गर्नुपर्छ है। अब फर्स्ट सुरु भनेको हजुरले जुन मेरो एकाउन्टहरू बनिरहेको छ भने लगइन गर्न सक्नुभयो। अब अहिले हामीले फर्स्ट सुरु सिक्दैछौँ भने फर्स्ट सुरु हामीले यहाँ जुन देख्नु भएको छ क्रिएट एकाउन्ट है, मैले यो क्रिएट एकाउन्ट गरेँ। क्रिएट एकाउन्टमा हजुरले स्कुलको अथवा आफ्नो संस्थाको इमेल एड्रेस राख्न सक्नुहुन्छ है। यो चाहिँ नयाँ इमेल एड्रेस राख्नु होला हजुरले भइरहेको। मैले sifaltraders@gmail.com मैले आफ्नो कम्पनीको राखेँ भने युजर नेम हजुरले जुन पनि चुज गर्न सक्नुहुन्छ। मैले यता सिफल ट्रेडर्स नै चुज गरेँ। सिफल मैले अहिले हाम्रो इमेल एड्रेस राख्दैछु sifaltraders@gmail.com। अब मैले इमेल आइडी पछि युजर नेम पनि चुज गर्नुपर्छ। युजर नेम भनेको हजुरको इमेल एड्रेस नै राखिदिँदा नि हुन्छ। मैले सिफल ट्रेडर्स नै राखेँ। अब पासपोर्टको केसमा हजुरले जे राख्दा पनि भइहाल्यो है। अब त्यति यसमा सेक्युरिटी फेसबुकहरूको जस्तो चाहिने होइन, ह्याकरहरू हुने सम्भावना हुँदैन। त्यही कारणले मैले यहाँ सिफल ट्रेडर्स यता के के भनेको छ, स्पेसल क्यारेक्टर्स राख्नु भनेको छ, सिफल ट्रेडर्स 12@ राख्थेँ है त मैले पासपोर्ट सिफल ट्रेडर्स 12@। हजुरहरूले पनि आफ्नो स्कुलको अलिकति सेक्योर पासवर्ड राख्न सक्नुहुन्छ है। सिफल ट्रेडर्स @12@ राखेँ। अब स्कुल एन्ड कम्पनी नेम भनेको छ, अहिले मैले आफ्नो कम्पनीको नेम नै राखेँ, सिफल ट्रेडर्स प्राली भयो हाम्रो कम्पनीको नाम। त्यसपछि अब तल जाने हो भने डाटा स्टोर चाहिँ अब जुन हाम्रो यहाँ स्मार्ट बोर्डको डाटा चाहिँ कता स्टोर गर्ने भनेर सोधिरहेको छ, त्यो चाहिँ युनाइटेड स्टेट र जर्मनी, हजुरले यो जता चुज गर्दा पनि हुन्छ है। त्यसपछि हामीले I accept गर्नु पऱ्यो। त्यसपछि रजिस्टर गरेँ मैले है। रजिस्टर गरेपछि चाहिँ हजुरको इमेल आइडीमा एउटा चाहिँ लिङ्क आउँछ है, एउटा लिङ्क आउँछ जुन लिङ्क चाहिँ हजुरले भेरिफाई गर्न सक्नुहुन्छ। म अहिले आफ्नो इमेल आइडीमा छु र हजुरले यहाँ देख्न सक्नुहुन्छ म्याक्सअप पिभोट भेरिफाई इमेल भनेर भनेको छ। मैले भेरिफाई गर्नुपर्ने हुन्छ यो इमेललाई है। मैले आफ्नो इमेललाई भेरिफाई गरिसकेँ भने यतापट्टि देख्न सक्नुहुन्छ हजुरले। एकचोटि भेरिफाई गरेपछि चाहिँ अटोमेटिकली म्याक्सअप पिभोटमा गएर लगइन हुन्छ है। म म्याक्सअप पिभोटमा गएर यहाँ लगइन भयो, हजुरले यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ सबै कुराहरू एक्सेप्ट गरिदिएँ। एक्सेप्ट गरिदिएपछि चाहिँ जस्तै अर्गनाइजेसन नेमहरू, अर्गनाइजेसन कोडहरू यहाँ आइसक्यो है त। अब लोकेसनमा हाम्रो मैले नेपाल चुज गरेँ। हजुरले अब मैले नेपाल चुज गरेँ भनेपछि अब नेक्स्ट म जान्छु एडमिनिस्ट्रेसन पासवर्ड है। यो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यो एडमिनिस्ट्रेसन पासवर्ड र अनलक पासवर्ड भनेको छ। जस्तै हजुरले स्कुलको स्मार्ट बोर्डहरूको पासवर्डहरू बिर्सिनु भयो भने चाहिँ मास्टर पासवर्ड राख्न सक्नुहुन्छ। मैले 123 456 राखेँ अहिले, 123 456। यो चाहिँ एडमिनिस्ट्रेसन पासवर्ड, त्यो चाहिँ स्मार्ट बोर्डहरू लक गर्दाखेरि चाहिँ यो पासवर्डको आवश्यक पर्छ है। अब जस्तै मैले यो बने कन्फर्म गरेँ है त। यो चाहिँ फर्स्ट सुरु चाहिँ हजुरलाई यति अप्सनहरू माग्छ। अब त्यसपछि चाहिँ खासै कुराहरू केही माग्दैन। फर्स्ट सुरु अब यहाँ मेरो म्याक्सअप एकाउन्ट लगइन भइसकेको छ, हजुरले देख्न सक्नुहुन्छ। मेरो सिफल ट्रेडर्सको एडमिन एकाउन्ट बन्यो। ड्यासबोर्डमा गएर हेर्नुहुन्छ भने अहिले मसँग एउटा पनि स्मार्ट बोर्ड इनरोल भएको छैन। हजुरलाई स्मार्ट बोर्ड इनरोल गरेर पनि देखाउँछु। अब स्मार्ट बोर्ड चाहिँ कसरी राख्ने है त? स्मार्ट बोर्ड भने हाम्रो डिभाइस भयो, त्यसलाई राख्न चाहिँ फर्स्ट दुईवटा अप्सन छ। हजुरले यो जुन अर्गनाइजेसन कोड र एडमिन एकाउन्ट देख्नु भएको छ नि, यो अर्गनाइजेसन कोड र एडमिन एकाउन्ट जुन स्मार्ट बोर्डमा म्याक्सअप पिभोट एप्लिकेसन हुन्छ त्यो राखे पनि हुन्छ। नत्र भए अर्को अप्सन भनेको चाहिँ हजुरले यो फाइल डाउनलोड गर्नु, यो इनरोलमेन्ट फाइल जुन देखाइरहेको छ त्यो फाइल डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर पेन ड्राइभमा राख्नुहोस् यो फाइल, यो इनरोलमेन्ट फाइल चाहिँ पेन ड्राइभमा राख्नुहोस्। त्यसपछि चाहिँ यो पेन ड्राइभ अटोमेटिकली स्मार्ट बोर्डमा जोड्ने बित्तिकै त्यो स्मार्ट बोर्ड चाहिँ हजुरको अन्डरमा इनरोल हुन्छ है। त्यसपछि अहिलेको लागि चाहिँ म यो अर्गनाइजेसन कोडबाट चाहिँ स्मार्ट बोर्डमा कसरी इनरोल गर्ने भनेर देखाउँछु। यसमा हाम्रो अर्गनाइजेसन कोड भनेको 598374 भयो र एडमिन एकाउन्ट चाहिँ हजुरको इमेल आइडी नै हुन्छ है। अब म हजुरहरूलाई स्मार्ट बोर्डमा चाहिँ के प्रोसेस गर्नुपर्छ भनेर सिकाउँछु। स्मार्ट बोर्डमा चाहिँ एकदमै थोरै मात्र हो, केही गर्नु पर्दैन। हजुरले जस्ट म्याक्सअप पिभोटमा जानु है। म्याक्सअप पिभोटमा गएर चाहिँ आफ्नो चाहिँ यो डिभाइस म्यानेजमेन्ट सिस्टममा चाहिँ जुन अघि नैको हाम्रो अर्गनाइजेसन कोड थियो त्यो इनरोल गर्नुपर्छ। जुन अब हाम्रो अघि नैको अर्गनाइजेसन कोड थियो 598374 थियो भने जुन एडमिन एकाउन्ट हामीले बनाएको थियो।
अर्गनाइजेसन कोड पाउनुहुन्छ भने एडमिन एकाउन्ट भने इमेल आइडी नै हो है। अब डिभाइस नेम चाहिँ, डिभाइस नेम भनेको चाहिँ हजुरको जस्तै जे लेख्दा नि हुन्छ, जस्तै मेरो क्लास 10 को हो अथवा क्लास 10 जुन क्लासको हो त्यो लेख्न सक्नुहुन्छ। मैले अहिले क्लास 10 डेमो अफिस लेखेँ मैले है, त्यो भयो। अरूलाई त खासै केही राख्नु पर्दैन। डिभाइस ट्यागमा पनि सेक्सनहरू अथवा केहीहरू राख्न सक्नुहुन्छ। मैले ल केटिएम लेखिदिएँ, अरू केही गर्नु पर्दैन। मैले एग्री गरेर इनरोल गरिदिएँ है। इनरोल गरेपछि चाहिँ अटोमेटिकली मेरो सफ्टवेयरमा चाहिँ इनरोल हुन्छ है। यो चाहिँ एकछिन टाइम लिन्छ हजुरको। यसरी चाहिँ हजुरले यो सबै अन गरिदिनु होला है, अन गरिदिनु। त्यसपछि यो मेरो इनरोल भइसक्यो, क्लास 10 डेमो अफिसमा इनरोल भइसक्यो। यस्तै गरी चाहिँ हजुरले प्रत्येक स्मार्ट बोर्ड चाहिँ इनरोल गर्न सक्नुहुन्छ। यो गर्दा चाहिँ टाइप गरेर राख्नुपर्ने भयो। जुन अघि नै मैले पेन ड्राइभबाट राख्ने फिचर्स भनेको थिएँ नि, त्यसमा चाहिँ तपाईँले टाइप गरेर राख्नु पर्दैन। पेन ड्राइभ राख्ने बित्तिकै अटोमेटिकली ओके गरिदिने बित्तिकै इनरोल हुन्छ। अब फेरि हजुरलाई म ल्यापटपतर्फैबाट सिकाउन जाँदैछु है। म फेरि ल्यापटपमा आइसकेको छु। हजुरले यहाँ देख्न सक्नुहुन्छ जुन इनरोल डिभाइस अघि नै 0 थियो, अहिले 1 देखाइरहेको छ। हजुरले जतिवटा स्मार्ट बोर्ड इनरोल गर्नुहुन्छ त्यति नै चाहिँ यो डिभाइस भइरहेको छ। ऊ मैले जुन ल्यापटपमा गरेको थिएँ, स्मार्ट बोर्डमा गरेको थिएँ क्लास 10 डेमो अफिस, त्यही नै छ। यो अनलाइन भनेको चाहिँ अहिले अनलाइन भएको केसमा चाहिँ अनलाइन देखाउने भए, अब अफलाइन जस्तै स्मार्ट बोर्ड बन्द छ भने चाहिँ त्यो बन्द नै देखाउँछ है। हजुरले यसरी चाहिँ ग्रिडमा चाहिँ लाइभ नै हेर्न सक्नुहुन्छ स्मार्ट बोर्डको अफ डेमो। जस्तै मैले अघि नै स्मार्ट बोर्डको जुन म्याक्सअप पिभोटमै गएर छोडेको थिएँ भने त्यो देख्न सक्नुहुन्छ। अब हजुरले यसबाट चाहिँ के के गर्न सकिन्छ भने, अब हजुरले यो मेन चाहिँ अब स्मार्ट बोर्डको लिस्ट हेरेर चाहिँ अब जस्तै लाइभ डिस्प्ले हेर्न सक्नुभयो। एक त जुन स्कुलमा चाहिँ स्मार्ट बोर्डहरू अन भइरहेछ कि अफ भइरहेछ कि त्यो सबै हेर्न सक्नुहुन्छ। त्यसपछि लोकेसनहरू भयो त्योहरू हेर्न सक्नुहुन्छ भने कति स्टोरेजहरू खाइरहेको छ त्योहरू पनि सबै हेर्न सक्नुहुन्छ। अब यसमा आवश्यक परेको कुराहरू जस्तै अब यहाँ डिभाइसमा हजुरले 10वटा जति स्मार्ट बोर्ड राख्नुभयो भने 10वटैको लिस्ट चाहिँ यसरी हजुरले पाउन सक्नुहुन्छ। त्यस्तै गरी स्मार्ट बोर्ड कहिलेकाहीँ लकहरू गर्नु पर्यो, केही भयो, विद्यार्थीहरूले धेरै चलायो भने चाहिँ हजुरले यसलाई चाहिँ यहाँ मैले सेलेक्ट गरेर चाहिँ सेलेक्ट कमान्ड गर्न सक्छु। सेलेक्ट कमान्डमा चाहिँ डाइरेक्ट हजुरले पावर अन पावर अफ गरिदिन सकियो। त्यस्तै गरी यता स्क्रिन मात्र अफ गरिदिन पनि मिल्यो। कहिलेकाहीँ बेलहरू बजाउनु पर्ने हुन्छ त्यो गरिदिन सक्यो। क्लियर क्याच भनेर हामी चलिरहेको एप्लिकेसनहरू काटिदिन मिल्यो। त्यस्तै गरी यो जुन मेसेजहरू भोलि तपाईँको बिदा छ त्यस्तो केही छ भने चाहिँ यसरी चाहिँ टेक्स्ट पनि यसमा राखिदिन सकिन्छ। होलिडे त्यो गऱ्यो भने चाहिँ स्मार्ट बोर्डमा पनि यही कुरा चाहिँ डिस्प्ले भइरहेको छ। यो चाहिँ हजुरले लुप गर्ने हो कि के गर्ने पनि गर्न सक्नुहुन्छ। होलिडे टुमारो यसरी चाहिँ लुप भइरहेको छ। यस्तो फिचर्सहरू चाहिँ यो म्याक्सअप स्मार्ट बोर्डमा छ। यस्तै गरी अर्को यता अब जस्तै म अहिले डिभाइस सेक्सनमा छु, अलिकति एडभान्स सेक्सनमा जानुहुन्छ भने चाहिँ फर्स्ट सुरु हामीले चाहिँ एउटा प्रोफाइल बनाउनु पर्ने हुन्छ। यसमा मैले क्रिएट न्यू गरेँ, एन्ड्रोइडको लागि भयो है, एन्ड्रोइडको लागि भयो। त्यस्तै गरी एन्ड्रोइडको लागि हजुरले मैले कन्फिगर के को लागि गर्ने त, जस्तै कुनै चिजहरू नचल्ने बनाउनको लागि चाहिँ हजुरले जस्तै मानौँ डिभाइस लक नै गर्नुपर्ने अवस्थामा मैले डिभाइस लक गरेर कन्फिगर गरेँ। त्यस्तै गरी म्याक्सअप पिभोट आफ्टर अनलकिङ, यो जस्तै यो अन गरेर चाहिँ त्यो स्मार्ट बोर्डमा चाहिँ इनरोल गरिदिनुपर्छ। यो सबै अन गरिदिएर मैले इनरोल गरिदिएपछि चाहिँ स्मार्ट बोर्ड लक हुन्छ। जस्तै यो प्रोफाइलमा मैले लक स्मार्ट बोर्ड लेखेँ, स्मार्ट बोर्ड लक भयो। त्यसपछि हजुरले मात्र खोल्न सक्नुहुन्छ। आइदर तपाईँले जुन मैले 1 2 3 4 5 अघि नै पासवर्ड हालेको थियो त्योबाट खोल्न सक्नुहुन्छ, अथवा हजुरले चाहिँ यताबाट अन गरिदिनुपर्छ। अब लक स्मार्ट बोर्ड भनेर मैले एउटा प्रोफाइल बनाएँ, त्यसमा मैले स्मार्ट बोर्डलाई हालिदिनु पऱ्यो है त। यसो सेट गरिदिएँ। त्यसपछि मैले स्मार्ट बोर्डको यहाँ देखाउँछ क्लास 10 डेमोलाई चाहिँ यसो सेट गरिदिएपछि चाहिँ मेरो स्मार्ट बोर्ड चाहिँ अटोमेटिकली लक हुन्छ। त्यसपछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ डिभाइस लिस्टमा स्मार्ट बोर्ड चाहिँ अनलाइन त छ तर लक भइसक्यो भयो, स्मार्ट बोर्ड चाहिँ है लक भइसक्यो, हजुरले यसलाई चलाउन सक्नुहुन्न। यसरी चाहिँ यो म्याक्सअप पिभोट चाहिँ एउटा एकदमै राम्रो सफ्टवेयर छ म्याक्सअप स्मार्ट बोर्डको, जसबाट चाहिँ हजुरले कन्ट्रोल लिन सक्नुहुन्छ सम्पूर्ण कुराको है। यस्तै गरी मैले अब जस्तै यता त यो अनलाइन रेटहरू देखाइरहेको छैन, किनकि भर्खरै मैले स्मार्ट बोर्ड जोडेको कारणले देखाएको छैन भने हजुरले जस्तै लगभग 1-2 दिन भएपछि चाहिँ यहाँ पुरै देखाउँछ हजुरको कति दिन स्मार्ट बोर्ड युज भयो, एक घन्टामा कति युज भयो, कुन कुन एप्लिकेसन युज भयो भनेर सबै हेर्न सक्नुहुन्छ हजुरले। एकदमै राम्रो फिचर्स रहेको छ। हजुरले एकचोटि चाहिँ यो लगइन गरेपछि चाहिँ एकछिन टाइम छोडिदिनु भयो भने चाहिँ यसले सबै यसको डाटाहरू जेनेरेट गरिदिन्छ। जस्तै हेर्नुहोस्, अघि नै लोकेसन देखाएको थिएन, अहिले लोकेसन पनि आइसक्यो, हाम्रो अफिसमा रहेको छ भने यो जुन कमान्ड छ यो डाटाहरू पनि कति घन्टा युज भयो त्यो पनि सबै हेर्न सक्नुहुन्छ। अहिले भर्खरै जोइन भएको कारणले 5 मिनट देखाइरहेको छ भने कुन कुन एप्लिकेसन बढी युज भइरहेछ, के युज भइरहेछ, विद्यार्थीहरूले अनावश्यक हेरेको छ कि छैन त्यो पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसपछि टिचरहरूको पनि डेली रिपोर्टहरू पनि निकाल्न सक्नुहुन्छ। यो सफ्टवेयर चाहिँ कस्तो लाग्यो हजुरले प्रतिक्रिया दिन सक्नुहुन्छ है त कमेन्टमा।